पार्टी एकताबद्ध बनाएर अगाडि बढ्नुपर्छ। यसमा कसैले मेरो गोरुको ब्राहै टाका भनेर गएर केही अवस्था छैन। मैले बारम्बार यहाँलाई भन्ने गर्छु, राष्ट्रिय जनमोर्चाको केन्द्रीय सभापति भएर अनि मजदुर किसान पार्टीको केन्द्रीय महामन्त्री भएर, केन्द्रीय महासचिव भएर खासै मान्छेलाई काम गर्ने जाँगर अहिले चाहिँ छैन, किनकि सांसदहरूको सङ्ख्या एक दुईटा त छैन। भनेपछि किन त्यो पार्टीमा बसेर क्रियाशील भएर काम गर्ने इच्छा हुन्छ मान्छेलाई, तपाईँलाई होला मलाई होला। यसकारण बलियो पार्टी निर्माण नै आजको ठुलो कुरा हो। काङ्ग्रेस पार्टीको स्ट्रक्चर कब्जा गर्ने कुरा, यसको चाहिँ जो संरचना कब्जा गरेर मात्रै हुँदैन, जनताको मन मस्तिष्कमा पार्टी भिजाउनका लागि त पार्टीका चाल, चरित्र र चेहराहरू राम्रो हुनु पर्यो। मैले यहाँलाई भन्नुपर्छ फेरि, चाल, चरित्र र चेहरा त्यो राम्रो हुनु पर्यो र पार्टीको आन्तरिक एकता सङ्गठन बलियो हुनु पर्यो। त्यसका लागि लिडरसिपले बढी जो नेतृत्व तहमा अहिले बसेका छन् उहाँहरूले, दुईटैतिरका आदरणीय नेताहरूले यो सम्झिनु जरुरी छ। उहाँहरूलाई के लाग्नु भएन कि नेतृत्व हामी मात्रै हौँ भन्ने लाग्नु भएन। 8-9 लाख क्रियाशील भएको पार्टीमा उहाँको जस्तो योगदान दिएको, उहाँको जस्तो चाहिँ क्षमता प्रदर्शन गर्न सक्ने मलाई लाग्छ हजारौँ नेता कार्यकर्ता छन् काङ्ग्रेस पार्टीमा। तर समयवश कहिलेकाहीँ लकको कारणले भन्नुहोस् अथवा समयको कारणले कोही साथी कतै पुग्यो, कोही कतै पुग्यो, त्यो अलग कुरा छ। शेरबहादुर देउवाको कलिग्स पनि त्यत्तिकै छन्, गगन थापाजीको कलिग्स पनि त्यत्तिकै छन्।
अब चाहिँ पार्टी त मिलाउनै पर्छ भन्ने लाइनमा नेपाली कङ्ग्रेसका धेरै नेता कार्यकर्ताहरू देखिन्छन्, मिलाउनु पर्छ भन्ने पनि छ, फेरि एकले अर्कालाई चाहिँ धारियात लाउने प्रवृत्ति पनि देखिया नै छ। अब यहाँ त क्लियर कुरा के भयो भने नि, अब त नेपाली कङ्ग्रेसको विधानले हिन्दू राष्ट्रसहित हिन्दू म हुँ भनेर चाहिँ त घोषणा गर्दैन होइन, धर्मनिरपेक्षताकै विषयमा वकालत गर्छ। नेपाली कङ्ग्रेसभित्रका केही व्यक्तिहरूले चाहिँ हिन्दूका पक्षमा वकालत गरेका थिए। अस्ति शङ्कर भण्डारीजीले मसँगै भन्नुभएको थियो, हिन्दू राष्ट्रसहित राज संस्थाको चाहिँ पक्षमा वकालत गरिएन भने देश नै कोल्याप्स हुने स्थितिमा रहन्छ, हामीले चाहिँ अब राज संस्था नै ल्याउनुपर्छ यो देशमा भनेर उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। भने अब यो कङ्ग्रेस भन्दा पनि इतर पक्ष त अलिकति फरक सिद्धान्तमा गइसकेको जस्तो लाग्दैन तपाईँलाई?
मलाई के लाग्छ भने मैले तपाईँसँग 2-3 महिना अगाडि पनि कुनमा भनेको थिएँ, अनवान्टेड कमिटमेन्ट भन्छ क्या यसलाई, कि देशभित्र के बाहिर, देश बाहिर सम्बन्ध राख्दाखेरि नेपालको राजनीतिमा आफूलाई केन्द्रबिन्दु राखेर अनवान्टेड जो कमिटमेन्ट हुन्छ नि, जो समयले मागेको हुँदैन, जस्तै अन्तर्राष्ट्रिय सम्बन्ध गर्दाखेरि त्यहाँ मागेको हुँदैन, हामी हाम्रो केही निज स्वार्थका लागि त्यो काममा लागिरहन्छौँ। अब हिजो पनि हामी हुन त एकतर हौँ, तर धेरै कुरा लिडरसिपले भन्यो हामीले थाहा पाएका थिएनौँ। बीपी कोइरालाले त नेपालमा त नेपालको पोलिटिकल सिस्टममा कस्तो कस्तो हुनुपर्छ भनेर जुन जुन मान्यता स्थापित गर्नुभएको थियो, त्यो मान्यता हामीले 64 सालमा भङ्ग गरेको हो। कि तपाईँले मैले नजानिकन भन्नुपर्छ, संवैधानिक राजतन्त्र सहितको कुरा होला अथवा केही अरू विषय होला। तर आजको त्यसलाई कस्तो हुन्छ कि एउटै मान्छेको जीवनमा, एउटै देशको जीवनमा कहिलेकाहीँ एउटा कुरा प्रयोग गरिएको एउटा कुराले धेरै फाइदा नहुने र अर्को विषयले धेरै फाइदा हुने भयो भने जनताका फाइदाका लागि, देशको फाइदाको लागि केही नयाँ कुरामा जान सकिन्छ। तर आज त्यो परिस्थिति बनेको सन्दर्भ छ जस्तो मलाई लाग्दैन। 72 सालको संविधान बन्ने बेला त्योभन्दा अगाडिको करिब 56 देखि तपाईँको चाहिँ 61-62 सम्मको नेपाली जनताले कस्तो किसिमको सफर बेहोरेका थिए। माओवादी आन्दोलनका नाममा, माओवादी हिंसाको नाममा देश द्वन्द्वग्रस्त थियो। त्यत्रो त्यो बेलाको जम्मा धेरै टाइमै भएको छैन। 12-15 वर्ष अगाडि कुन अवस्थामा थियौँ? तपाईँको जिल्ला डोटी जान सक्नुहुन्थ्यो, म डडेलधुरा जान सक्दैन थिएँ, साथी इलामको साथी झापाभन्दा अगाडि बढ्न सक्दैन थियो। त्यो परिस्थितिबाट देशलाई निकास ल्याएर तत्कालीन अवस्थाको एउटा तत्कालीन परिवेशको निकास निकाल्नका लागि यति कमिटमेन्ट भएको जस्तो लाग्छ मलाई। र सबै नेताहरू, तपाईँ हामी सडकका आन्दोलनकारी थियौँ, नेताहरू त्यसको डिसिजनकर्ता थिए। अब यो आज चाहिँ देशले यी सबै विषय मागिरहेको थियो कि थिएन भन्ने कुरामा बहस गर्नु जरुरी थियो। बहु नेपालमा अरू पनि पार्टी छन्, पार्टीका बीचमा समन्वय जरुरी थियो होला, जनताका रूपमा जनताको विचार सुन्नुपर्ने जरुरी थियो होला। मतलब हठातमा कुनै पनि क्रियाकलापतर्फ हामी अगाडि बढ्यौँ भने समस्या हुन्छ।